यहाँलाई लाग्छ होला अब एउटा दृष्टिविहीन व्यक्ति कसरी यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेको होला भन्ने पनि लाग्न सक्छ। त्यसैले सानो आफ्नो ब्यागदाखेरि अनि फेरि मेरो पिएचडी डक्टर भनिरहँदाखेरि मान्छेलाई उत्सुकता हुँदो रहेछ। त्यसैले म पहिले त्यो उत्सुकता थोरै हदसम्म मेटाउन चाहन्छु। म 26 वर्षको उमेरमा मास्टर्स डिग्री एमएससी स्ट्याटिस्टिक्स पास गर्न साथै संयुक्त राष्ट्रसङ्घको यो जनसङ्ख्या कोष युएनएफपिए भनिन्छ, United Nations Fund for Population Activities भर्खरै जोइन गर्दाखेरि दुर्घटनावश मेरो आँखाको ज्योति गुम्न पुग्यो र म टोटल ब्लाइन्ड बन्न पुगेँ। र लामो समयसम्म अब उपचार नभइसकेपछि अब म आफूलाई मैले दृष्टिविहीनको रूपमा नै उभ्याउनुपर्छ भनेर मैले थाहा पाएँ कम्प्युटरबाट दृष्टिविहीनहरूले काम गर्न सक्छन्। यो सन् 2000को बेला हो, आजभन्दा करिब 25 वर्ष अगाडि। हामीसँग यहाँ सँगै हुनुहुन्छ महासचिवज्यू, उहाँ र म, उहाँको र मेरो लगभग उस्तै उस्तै हो घटनाक्रम। हामी सँगै कम्प्युटर सिक्न गयौँ नेपाल नेत्र सङ्घमा। कम्प्युटर सिकिसकेपछि थाहा भयो कि दृष्टिविहीनहरूले विश्वमा धेरै काम गरिरहेका छन्। आँखा नदेखे तापनि त्यो ज्ञानको ज्योतिलाई प्रयोग गरेर विश्वमा धेरै काम गरेको अवस्था छ। हामीले आफूलाई कुण्ठित बनाएर राख्नु हुँदैन भनेर हामी सँगै इन्डिया गयौँ। त्यसपछि दिल्ली, यो हामी कोइम्बटोर भन्ने ठाउँमा रामाकृष्ण मिसन विद्यालय छ, त्यहाँबाट एडभान्स कम्प्युटर ट्रेनिङ हामीले प्राप्त गऱ्यौँ। र त्यसपछि हामी एउटा टिममा नेपाल नेत्र सङ्घमा काम गर्थ्यौँ र म चाहिँ नेपाल सरकारको एउटा स्किममा, जाइकाको एउटा ट्रेनिङमा म जापान जाने अवसर पाएँ र त्यहाँ मैले डेजी भन्ने एउटा ट्रेनिङ, डेजी भन्ने एउटा प्रविधि जुन दृष्टिविहीनहरूले किताब कसरी बनाउँछन्, कसरी पढ्छन् भन्ने तालिम प्राप्त गरेर यहाँ आइसकेपछि त्यही डेजीलाई प्रमोसन गर्ने काम हामीले गरिरहेका थियौँ। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नजिकमा आएँ र राष्ट्रिय अपाङ्ग महासङ्घमा म लामो समयसम्म अध्यक्ष बन्ने अवसर पाएँ। अब यसका पछाडिका त धेरै कामहरू छन्, क्रियाकलापहरू छन्, त्यो त म भन्न सक्दिनँ अहिले पनि। र राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष बनिरहँदाखेरि म अन्तर्राष्ट्रिय अपाङ्ग जनपरिषद भनिन्छ, डिसेबल पिपल्स इन्टरनेसनल, त्यसको पनि म उपाध्यक्षसम्म बन्ने अवसर पाएँ एसिया पेसिफिकको। र त्यस पछाडि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा काम गरिरहँदाखेरि अधिकारमा त धेरै काम गरियो। अधिकार प्राप्तिको लागि अहिले आज जुन टपिक छ, Convention on the Rights of Persons with Disabilities भनेर हामी भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि। यो महासन्धि पारित गर्नको लागि नेपालबाट र दिगो विकास लक्ष्यमा अपाङ्गताको सवालहरू सम्बोधन गराउनको लागि अन्तर्राष्ट्रिय रूपमा नै इन्टरनेसनल डिसेबिलिटी ककस र इन्टरनेसनल डिसेबिलिटी एलायन्स मार्फत धेरै काम पनि गरियो र अन्ततोगत्वा नेपालले पनि यसलाई अन्ततोगत्वा अनुमोदन गरेपछि अब अधिकारको काम बोलेर मात्रै अधिकार हुँदो रहेछ। अपाङ्गता भएका व्यक्तिहरूको पेट, अपाङ्गता भएका व्यक्तिहरूको साक्षरता, अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना, यी कुराहरूको लागि पनि केही काम गर्नु पर्दो रहेछ। राज्यले र सरकारले एकैपटक सबैलाई गर्न त सक्दैन, त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो तहसम्म केही गर्न पाएदेखि गर्न सकेसम्म गर्नुपर्छ भनेर त्यो प्रयास गर्दाखेरि एबिलिस फाउन्डेसन भन्ने फिनल्यान्डको एउटा संस्था छ, त्यो फिनिस गभर्मेन्टको, फिनल्यान्डको सरकारले अनुदान दिने संस्था हो।
संस्था मार्फत नेपालमा काम गर्ने अवसर जुट्यो र म त्यसको नेपालको प्रमुखको रूपमा मैले काम गरिरहेको छु। सन् 2011बाट मैले त्यो काम गरिरहेको छु। अहिले 12, 13, 14 वर्षै लगभग भयो। र त्यही अन्तर्गत हाम्रो गोपालजीले अब यो फिनल्यान्डको यो संस्थाबाट हामी पनि सहकार्य गर्न चाहन्छौँ भन्ने कुरा राख्नुभयो। मलाई धेरै पटक बोलाउनु भएको थियो उहाँले, ओखलढुङ्गामा आएर कमसेकम आफ्नो केही कुराहरू राखिदिनुहोस्, हाम्रो सरकारी तह, त्यसपछि विकास क्षेत्रमा काम गर्ने, समावेशी विकासमा काम गर्ने सङ्घ संस्थाहरूसँग केही कुराहरू तपाईँले राखिदिँदा राम्रो हुन्छ भनिरहनु भएको थियो। मैले भनेको थिएँ ठिक छ, एबिलिस फाउन्डेसनबाट कुनै कार्यक्रम तपाईँहरूका गर्ने अवसर रह्यो भने म अवश्य पनि आउँछु भनेको थिएँ। लामो समयसम्मको पर्खाइ गोपालजी मैले तपाईँहरूलाई गराएको छु र अन्ततोगत्वा म धेरै खुसी छु। म हिजो बेलुका आउन पाएँ र आज यहाँ समक्ष उपस्थित भइरहेको छु। मेरो ब्याकग्राउन्ड मैले अलिकति यो बताइरहेँ, तर अब मेरो टपिकमा म जाँदाखेरि हामीले दिगो विकास लक्ष्य र दिगो विकास लक्ष्यले समृद्ध नेपालको परिकल्पनालाई कसरी साकार गर्न सक्छ र अपाङ्गता समावेशी विकासको अवधारणालाई हामी कसरी परिपूर्ण गर्न सक्छौँ भन्ने विषयमा मैले केही कुरा राख्न गइरहेको छु। मेरो यो प्रेजेन्टेसन पनि पावर पोइन्टमा यद्यपि छँदैछ, यहाँहरूलाई त्यो हेरौँ भन्ने भयो भने म इमेलबाट उपलब्ध गराउन सक्छु, म उपलब्ध गराइदिन्छु। यद्यपि म चाहिँ अहिले फ्री स्पिकिङको रूपमा यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। अपाङ्गता सबभन्दा पहिला आज कतिपयले मैले यो अपाङ्ग भन्ने शब्द नबोलौँ न, यो शब्द अलि राम्रो लागेन, मान्छेलाई यसले अलि अपहेलना गरेको जस्तो भयो भनेर विभिन्न अरू शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यस अरू शब्दहरूमा फरक क्षमता भएका व्यक्ति, विशेष क्षमता भएका व्यक्ति, विशेष आवश्यकता भएका व्यक्ति, भिन्न व्यक्ति भनिन्छ। त्यहाँबाट म सुरु गर्न चाहन्छु। के हो त्यो, यसको तर्क के हो त? के वास्तवमा फरक क्षमता भएको व्यक्ति हो त भन्ने कुरामा यो चाहिँ वास्तवमा विश्वव्यापी छलफल र बहसबाट निर्धारण गरेका कुरा हो। आज अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि पारित भएको छ सन् 2006मा। र यो महासन्धि पारित हुनु अगाडि पनि यो डिबेट चलेको थियो, तर अन्ततोगत्वा संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि भनेर नै यसलाई नामाकरण गर्यो, Convention on the Rights of Persons with Disabilities. किन अपाङ्गता भएका व्यक्ति भनेर भन्यो त भन्दा मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको व्यक्तिको आत्मा पहिचान हो। व्यक्तिको पहिचान जबसम्म हुँदैन उसको अधिकार र उसको आवश्यकता सम्बोधन गर्न सकिँदैन। मानिलिउँ एउटा महिलाले म महिला हुँ भनेर आत्मसात नगर्ने हो भने उसको मातृत्वको अधिकार कसरी उपयोग गर्ने? एउटा दलितले म दलित हुँ भनेर उसले आफूलाई बोध नगर्ने हो भने छुवाछुत विरुद्धको अधिकार कसरी उसले प्रयोग गर्ने? त्यस्तै गरेर दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिले म दृष्टिविहीन हुँ भनेर आफ्नो पहिचान नबनाउने हो भने ब्रेल लिपिको माग उनले कसरी गर्ने? बहिरा व्यक्तिहरूले म कान सुन्दिनँ, म बहिरा व्यक्ति हुँ भनेर आफ्नो पहिचान नबनाउने हो भने उसको लागि साङ्केतिक भाषाको अधिकार कसरी सुनिश्चित गर्ने? बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता सबैमा यही सिद्धान्त लागू हुन्छ। त्यसैले सबभन्दा पहिलो सिद्धान्त भनेको व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन।
त्यो व्यक्तिसँग हुनै पर्यो। तर फरक क्षमता भन्नासाथै यो चारवटा शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन नभएका व्यक्तिहरू पनि फरक क्षमताका हुन्छन्। कोही व्यक्ति लेखन शैलीमा पोख्त होलान्, कोही खेलकुदमा पोख्त होलान्, कोही गायनमा होलान्। सबैको आफ्नो फरक क्षमता छ। त्यस क्षमताको आधारमा उनीहरूले आफ्नो आफ्नो पेसा व्यवसाय गरिरहेका हुन्छन्। तर जो व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन छ, त्यो विचलनलाई यदि सम्बोधन नगर्ने हो र उसलाई फरक क्षमता भन्ने हो भने उसको अधिकार सुनिश्चित हुन सक्दैन। यो मानव अधिकारको दृष्टिकोणबाट यो कुरा उपयुक्त हुँदैन। र अपाङ्ग भन्ने शब्द गलत भयो। किन गलत भयो? प्रयोग गलत भएर। यसलाई हामीले गलत अर्थमा प्रयोग गर्यौँ, असक्षमतासँग जोड्यौँ। यो अपाङ्ग भन्ने शब्दलाई हामीले एउटा राजनैतिक दलले अर्को राजनीतिक दललाई गाली गर्दा त्यसले ल्याएको नीति अपाङ्ग नीति भयो भन्छौँ। एउटा कमिटीले, एउटा गुटले अर्को गुटलाई गाली गर्दा यसको कार्यक्रम त अन्धो छ भन्छौँ। एउटा ग्रुपले अर्को ग्रुपलाई गाली गर्दा जति भने पनि सुन्दैन, यो त बहिरा छ भन्छौँ। हामीले प्रयोग गलत गरेका हौँ नि। त्यसैले यो प्रयोग गलत गर्ने प्रवृत्ति गलत हो, यो बेठिक हो। यसलाई उपयुक्त रूपमा प्रयोग गर्ने हो भने यसलाई अपहेलनाको शब्द बनाउनु जरुरी छैन भन्ने सिद्धान्त यसमा जोडिएको छ। त्यसैले कसैले गलत प्रयोग गर्यो भन्दैमा हाम्रो पहिचानलाई हामी किन चाहिँ नि हाम्रो पहिचान मार्ने, हाम्रो पहिचानलाई किन हामी गुमाउने? विश्वभरिका अपाङ्गता भएका व्यक्तिहरूको निर्क्योल यो रह्यो कि हामी आफूलाई अपाङ्ग त भन्दैनौँ, व्यक्तिमा कमजोरी त भन्दैनौँ, तर हामी यस्तो वातावरणमा बाँचेका छौँ, त्यो वातावरणलाई चाहिँ अपाङ्गता भन्छौँ। र त्यो वातावरणमा बाँचेको हरेक व्यक्तिलाई अपाङ्गता भएका व्यक्ति भन्छौँ। भने त्यो वातावरण के हो त? यसको व्याख्या गरिएको छ। यसको व्याख्या हामी Convention on the Rights of Persons with Disabilities अथवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पहिलो धारामा यसको उद्देश्य छ। त्यो उद्देश्यमा लेखिएको छ, अपाङ्गता भन्नाले कुनै पनि व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन, दीर्घकालीन विचलन भनेको छ। तत्कालीन अवस्थामा कसैको हात भाँच्यो, प्लास्टर गरेको छ, अपाङ्गता हुँदैन। तर दीर्घकालीन विचलन र ऊ बाँचेको वातावरणमा रहेको अवरोधको अन्तर्क्रियाबाट सृजना भएको वञ्चितीकरणको अवस्थालाई अपाङ्गता भनिन्छ। एउटा व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन र ऊ बसेको वातावरणमा रहेको अवरोधसँगको अन्तर्क्रियाले सृजना गरेको वञ्चितीकरणको अवस्थालाई अपाङ्गता भनिन्छ र त्यो अवस्थामा बाँचेको व्यक्तिलाई अपाङ्गता भएका व्यक्ति भनिन्छ भनियो। भनेपछि अपाङ्गता हुनको लागि शारीरिक, मानसिक, इन्द्रिय वा बौद्धिक कार्यगत विचलन हुनु पर्यो, अनि मात्रै अपाङ्गता हुन्छ। र ऊ बाँचेको वातावरणमा अवरोध बढी छ, उसको सहभागिताको वञ्चितीकरण बढी हुन्छ। अवरोध कम छ, सहभागिताको वञ्चितीकरण कम हुन्छ। High the barriers, low the participation. Low the barriers, high the participation. यो सिद्धान्त छ। त्यसैले सहभागिता र अवरोधको बिचमा इन्भर्सली प्रपोर्सनेट छ। यो अवरोध बढ्यो भने सहभागिता कम हुन्छ, अवरोध कम भयो भने सहभागिता बढी हुन्छ। एउटा साङ्केतिक भाषा दोभाषेको अनुपस्थिति भयो भने बहिरा व्यक्तिले सहभागी हुन सक्दैन, उसले त्यहाँ बोलिएको कुरा उसले थाहा पाउँदैन, सहभागी हुन सक्दैन। तर यदि उसलाई अवरोध छैन, साङ्केतिक भाषाको दोभाषीले सङ्केतमा सबै कुरा भनिरहेको छ भने उसले सबै कुरा बुझ्छ, सङ्केतमा आफ्नो कुरा व्यक्त गर्न सक्छ, सहभागिता बढी हुन्छ। हामी भौतिक पहुँचयुक्त संरचनाको कुरा गर्दाखेरि व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्ति भन्छौँ। यदि अवरोध छ, व्हिलचेयर जान सक्दैन, ऊ सहभागी हुन सक्दैन। अवरोध छैन, लिफ्ट छ या ऱ्याम्प छ, ऊ आफ्नो ठाउँमा जान सक्छ, सहभागिता बढ्छ। भने यो अवस्थामा बाँचेको व्यक्ति हो। त्यसैले हाम्रो गल्ती गलत हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अवस्था होइन। अपाङ्गता भएका व्यक्तिहरूको चाहिने परिस्थिति, शारीरिक परिस्थिति, मानसिक परिस्थिति गल्ती कमजोरी होइन। कमजोरी हाम्रो माइन्डसेट हो, हाम्रो अवधारणा हो। हामीले आफैले बनाएको भौतिक संरचनालाई अवरोधयुक्त बनाइदिन्छौँ, जहाँ सबैजना जान नसक्ने गरी हामी हाम्रो भौतिक संरचना बनाउँछौँ। त्यो व्हिलचेयरमा जाने व्यक्ति कमजोर होइन, कमजोर हामीले बनाएको संरचना हो। यो माइन्डसेटबाट हामीले यो अपाङ्गतालाई हेर्ने गरेका छौँ र यही कुरालाई Convention on the Rights of Persons with Disability सिद्धान्तले अपनाएको छ, प्रतिपादन गरेको छ। यो कुरा द्वितीय विश्वयुद्धबाट अलिक बढी उठेको हो। त्योभन्दा अगाडि त प्रथम विश्वयुद्धको कुराहरू सुन्दाखेरि त खाद्यान्न खानको लागि अपाङ्गता भएको व्यक्तिहरूले यो किन यिनीहरूलाई खुवाएर राख्ने, बरु यिनीहरूलाई एकैचोटि सबैलाई मारिदिउँ भनेर मारेको पनि हाम्रो इतिहासमा हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। हिटलरको बेलामा त्यस्तो थियो अरे। वारमा कुनै किसिमबाट घाइते भयो भने मारिदिने, किन त भन्दाखेरि उसलाई रेखदेख गर्न अर्को मान्छे चाहियो, खाना खुवाउन अर्को मान्छे चाहियो, लडाइँमा लड्न जाने मान्छेलाई इङ्गेज गर्नु पर्यो। त्यस्तो परिस्थितिबाट प्रथम विश्वयुद्ध आएको थियो। द्वितीय विश्वयुद्धसम्म पनि त्यही थियो। तर जब हिरोसिमा नागासाकीमा एटम बम पड्क्यो, लिटल बोय फ्याट लेडी, यो दुईटा एटम बम पड्किसकेपछिको जापानको अवस्था कस्तो भयो भने त्यसपछि जन्मेका लगभग 40%, त्यही समयमा गर्भवती भएका महिलाहरूले लगभग 80% बालबालिकाहरू कि त अपाङ्गताको साथ जन्मे या जन्मेर बाँच्न सकेनन्। त्यो बेलामा भएका किशोरीहरूले पछिसम्म पनि जन्माएका, उनीहरू युवा भइसकेपछि जन्माएका बालबालिकाहरू 40% अपाङ्गतासहित जन्मे। त्यसमा विशेष गरेर बौद्धिक अपाङ्गता र अरू शारीरिक रूपमा अपाङ्गता भएका बालबालिका जन्मेपछि जापानले चाहिँ विभिन्न इन्स्टिट्युसनल बेस्ड रिहेबिलिटेसनहरू अरू अथवा यो भनौँ न संस्थागत पुनर्स्थापना केन्द्रहरू निर्माण गर्यो र त्यो कन्सेप्ट चाहिँ वार भिक्टिमहरूसँग पनि जोडियो। विभिन्न लडाइँमा, द्वितीय विश्वयुद्ध पछाडि लडाइँमा लडेर फर्केका सिपाहीहरूलाई, हात खुट्टा गुमाएका, दृष्टि गुमाएका सिपाहीहरूलाई अब उनीहरूको जीवन सहज बनाइदिनुपर्छ भनेर एक प्रकारको हाम्रो क्यान्टोनमेन्ट भनेको जस्तो गरी एक प्रकारको इन्स्टिट्युसनल बेस्ड रिहेबिलिटेसन सुरु गरियो, जहाँ उनीहरूलाई कुनै पनि असुविधा नहुने गरी राखियो। त्यो कन्सेप्ट अरू अपाङ्गतामा जोडियो, बालबालिकामा जोडियो र अपाङ्गता हुनासाथै त्यस्तो ठाउँमा लगेर राख्ने प्रचलन सुरु भयो। 80को दशकसम्म आइसक्दाखेरि के भयो त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको माइन्डसेट नै गलत बन्यो। कस्तो बन्यो? आफ्नो ग्रुपमा बसेर जे छलफल गरेको छ त्यो मात्रै संसार भन्ने भयो। हाम्रो उखान छ नि, कुवाको भ्यागुतो जस्तो। अपाङ्गता भएका व्यक्तिहरू त्यस्तै बने।
यो त सबभन्दा गलत रहेछ, त्यसैले आफ्नै समुदायमा पुनर्स्थापित हुनुपर्छ अपाङ्गता भयो भने पनि। त्यसैले 1982मा एउटा अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना आयो। त्यो विश्व कार्ययोजनाले अब अपाङ्गता भएका व्यक्तिहरू कुनै इन्स्टिच्युटमा होइन, आफ्नै समुदायमा बाँच्नुपर्छ, त्यसैले यो आफ्नै समुदायमा पुनर्स्थापित हुनुपर्छ भनेर यो कन्सेप्ट आयो। त्यसलाई हामी सिबिआर भन्छौँ, कम्युनिटी बेस्ड रिहेबिलिटेसन भन्छौँ। नेपालमा पनि नेपाल सरकारले कम्युनिटी बेस्ड रिहेबिलिटेसन अथवा सिबिआर एप्रोचमा धेरै काम गरेको छ, यहाँले धेरै त्यसमा काम गर्नुभएको छ होला। र यो कन्सेप्ट डेभलप हुँदै आइसकेपछि 2006मा Convention on the Rights of Persons with Disabilities, यो अघि मैले भने सिआरपिडी भन्छौँ, यो अवलम्बन गरियो। नेपालले पनि त्यसलाई अवलम्बन गर्यो र 2015सम्म लगभग सिबिआर चलि नै रहेको थियो। तर 2015भन्दा पछाडि जब विकास योजना निर्माण गर्दा, त्योभन्दा अगाडि मिलेनियम डेभलपमेन्ट गोल्स थियो, 8वटा गोल्सभित्र धेरै टार्गेटहरू थिए र त्यो लक्ष्यहरू प्राप्त गर्ने कुराहरूमा राज्यलाई अन्तर्राष्ट्रिय दात्री निकायहरूले त्यही लक्ष्य प्राप्त गर्नको लागि आर्थिक अनुदान दिने काम हुन्थ्यो। तर त्यो मिलेनियम डेभलपमेन्ट गोल्समा केही कमी कमजोरी थियो। त्यो भनेको विकास गर्नुपर्छ, तर दिगो विकास गर्नको लागि जुन जुन कम्पोनेन्ट चाहिन्छ त्यो कम्पोनेन्ट त्यहाँ मिसिङ थियो। त्यसरी 2016देखि 2030सम्मकोलाई दिगो विकास लक्ष्य सहितको 17वटा लक्ष्य सहितको दिगो विकास योजना आयो र त्यो दिगो विकास योजनाभित्र चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको पनि सवालहरू सम्बोधन भएर आयो। यसमा जेन्डर जस्टिस र अहिलेको मानवाधिकारका धेरै कुराहरू यसमा जोडियो। त्यसैले सिआरपिडी आउँदैमा सबै कुरा परिपूर्ण भयो भन्ने होइन, तर सिआरपिडी आइसकेपछि जुन किसिमबाट दिगो विकास लक्ष्य निर्धारण गरियो, त्यो दिगो विकास लक्ष्यले निर्धारण गरेका विषयवस्तुलाई सिआरपिडी यो महासन्धिले बोलेका अधिकार, मानवाधिकारका कुराहरूलाई त्यसले सम्बोधन गरेको कारणले गर्दाखेरि हामी अपाङ्गता समावेशी विकास भन्न थाल्यौँ। र आजको कन्सेप्ट अब सिबिआरबाट अलिकति एक तह माथि पुगेर अहिलेको यो विकास अवधारणालाई हामी सिबिआइडी भन्छौँ। यो भनेको कम्युनिटी बेस्ड इन्क्लुसिभ डेभलपमेन्ट। त्यसैले आज जति पनि हामी कुरा गर्छौँ कम्युनिटी बेस्ड इन्क्लुसिभ डेभलपमेन्ट, ठिकै छ, मैले भनेको पछाडिसम्म सुनिएको छ। त्यो कम्युनिटी बेस्ड आइरहेछ, यो त आइरहेछ हजुर। यो कम्युनिटी बेस्ड इन्क्लुसिभ डेभलपमेन्ट, समुदायमा आधारित समावेशी विकास अवधारणा आजको कन्सेप्ट हो, जुन सिबिआइडी एप्रोच भनेको एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स र सिआरपिडीको एउटा सम्मिश्रण हो। हामी जहाँ पनि जान्छौँ यो विषयमा छलफल गर्छौँ। आज मलाई खुसी लागेको छ यहाँ धेरै विकास नियोगबाट पनि आउनुभएको छ, युएमएनबाट हाम्रो साथीहरू आउनुभएको छ। उहाँहरूले पनि सिबिआइडी एप्रोचमा काम गर्नुहुन्छ। पहिला सिबिआरमा गर्नुहुन्थ्यो, अहिले सिबिआइडीमा गर्नुभएको छ। अरू साथीहरूले पनि गर्नुभएको छ। अहिले पछिको इन्टरेक्सनमा उहाँहरूले आफ्नो कामलाई थोरै व्याख्या पनि गर्नुहुन्छ होला। अब म यहाँहरू समक्ष थोरै के हो त सिआरपिडीमा के छ र एसडिजीमा के छ र नेपालले यो सिआरपिडी र एसडिजीलाई अवलम्बन गर्ने प्रक्रिया कसरी अपनाएको छ र त्यसलाई हाम्रो स्थानीय सरकारले कसरी त्यसलाई सपोर्ट गर्न सक्छ भन्ने विषयमा केही कुराहरू राख्न चाहन्छु। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिको परिकल्पना चाहिँ सन् 1948मा जुन बेलामा UDHR भनिन्छ, Universal Declaration on Human Rights, संयुक्त राष्ट्रसङ्घको स्थापना लगत्तै, द्वितीय विश्वयुद्धको अघि मैले कुरा गरेँ, त्यसको लगत्तै संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो 1945मा र 1948मा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना हुनासाथै विश्वव्यापी रूपमा मानवाधिकार दस्तावेज आयो। त्यसलाई अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र भनिन्छ, Universal Declaration on Human Rights. यो 10 December 1948मा आएको थियो र यसको 25औँ धारामा के लेखिएको छ भने यो समग्र मानवाधिकारको दस्तावेज हो, तर यसले स्पेसिफिक ह्युमन राइट्सको आवश्यकतालाई सम्बोधन गर्नको लागि फेरि योभन्दा पनि स्पेसिफाइड महासन्धि आउन सक्छ, त्यसलाई कन्भेन्सन भनिन्छ। यो चाहिँ डेक्लेरेसन हो, यो पछि कन्भेन्सनहरू चाहिँ आउन सक्छ, त्यो कन्भेन्सन ल्याउनु पर्छ भनियो। र त्यो कन्भेन्सनको वर्कआउट गर्दै जाँदाखेरि लगभग त्योभन्दा पछाडि चाहिँ 1966मा, त्यसको लगभग 18 वर्ष पछाडि दुईटा कोभिनेन्स भन्ने आयो। कोभिनेन्स त्यो भनेको चाहिँ प्रतिज्ञा पत्र हो। कोभिनेन्स आयो, एउटा चाहिँ यो इकोनोमिक, सोसियल एन्ड कल्चरल, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्र संयुक्त राष्ट्रसङ्घको आयो, त्यसलाई हामी International Covenants on Civil, Political, Civil, Economic, Social and Cultural Rights भन्छौँ। र त्यो सँगै अर्को आयो International Covenants on Civil and Political Rights, अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र नागरिक राजनैतिक अधिकार सम्बन्धी। आज हरेक देशले आफ्नो संविधानमा यो सिद्धान्त प्रतिपादन गरेको हुन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार। यो चाहिँ प्रोग्रेसिभ रियलाइजेसन हो। देशको आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्थाको आधारमा एउटा देशसँग अर्को देशको तलमाथि पर्न सक्छ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार। तर सिभिल एन्ड पोलिटिकल राइट्स भनेको इमिडिएट रियलाइजेसन अफ राइट्स हो, यो तत्काल लागु हुन्छ। कसैलाई आज मेरो राज्यसँग पैसा भएन, म तिमीलाई पछि दिउँला भन्न पाइँदैन। नागरिक अधिकार र राजनैतिक अधिकार तत्काल लागु हुन्छ, त्यसलाई चाहिँ इमिडिएट रियलाइजेसन अफ राइट्स भनिन्छ। यो आयो। यसभित्र अपाङ्गतालाई समष्टिगत हिसाबबाट हेरियो, अपाङ्गता सम्बोधन भएको छैन। तर त्यो सिभिल एन्ड पोलिटिकल राइट्स र economic, social and cultural rights उपभोग गर्ने सन्दर्भमा अपाङ्गता भएकै कारणले गर्दाखेरि वञ्चित गर्न पर्ने अवस्था भयो। विद्यालय जाँदा सबैको लागि शिक्षाको अधिकार छ, तर विद्यालय जाँदाखेरि भौतिक संरचना अभाव भएको हुनाले, शिक्षकहरूलाई प्रशिक्षण नभएको अवस्थाले, ब्रेलमा पुस्तक नभएको अवस्थाले, साङ्केतिक भाषाको चाहिँ ज्ञान नभएको अवस्थाले बहिरा व्यक्तिहरू विद्यालय जान वञ्चित भयो। भनेपछि अपाङ्गताकै कारणले economic, social and cultural rights उपभोग गर्न नपाएको अवस्था रह्यो। सिभिल एन्ड पोलिटिकल राइट्स पनि अपाङ्गता भएकै कारणले गर्दाखेरि उपभोग गर्न नपाएको अवस्था रह्यो भोट गर्न जाँदा। त्यति मात्रै होइन, हाम्रो कानुनमा पनि, हाम्रै कानुन लोकसेवा आयोगले नै चाहिँ नि बनाएको कानुन, लोकसेवा आयोगकै कानुन छ। व्यक्तिहरूलाई असक्षम कुन बेला भनिन्छ भने त्यो व्यक्तिमा मगज बिग्रियो भने भनेको छ, जुन अपाङ्गताको अवस्था हो। मगज बिग्रियो भने चाहिँ ऊ चुनावमा भाग लिनु पनि नपाउने, लोकसेवा आयोगको जाँच दिन पनि नपाउने। हुँदा हुँदा लोकसेवा आयोग पास गरेर सरकारी अफिसर बनेको छ भने मगज बिग्रियो भने चाहिँ उसलाई हटाउनु पाउने कानुन छ हामीसँग। भने अपाङ्गता भएका व्यक्ति।
सिभिल एन्ड पोलिटिकल राइट्स र economic, social and cultural rights नै उपभोग गर्न नपाएको अवस्था रह्यो। नेपालमा मात्रै होइन, विदेशमा पनि, अरू देशमा पनि। यति मात्रै होइन, अघि मैले भने यो डिएचआरको चाहिँ नि 25औं धाराले अरू महासन्धि ल्याउन सकिन्छ भन्दाखेरि सिडो आयो। सिडो भनेको Convention on the Elimination of All Forms of Discrimination Against Women, महिलाहरू विरुद्ध हुने सबै प्रकारको हिंसा विभेद अन्त्य गर्ने महासन्धि, सिडो भन्छौँ हामी, आयो। त्यसमा अपाङ्गता भएका महिलाहरूलाई चाहिँ त्यहाँ स्पेसिफाई गरिएन। सिआरसी आयो, Convention on the Rights of Child, यसमा अपाङ्गता भएका बालबालिकाहरूलाई त्यसको धारा 23मा एक ठाउँमा सम्बोधन गरेको छ। अपाङ्गता भएका बालबालिकाहरूले पनि अरू सरह शिक्षा प्राप्त गर्न पाउँछ भन्ने कुरा मात्रै लेखिएको छ, अरू केही पनि छैन। अर्ली इन्टरभेन्सन, अर्ली डिटेक्सन, अपरिहार्य विषयवस्तु त्यहाँ छुट्न पुग्यो। त्यसले गर्दाखेरि त्यति मात्रै होइन, अब माइग्रेन्ट वर्कर सम्बन्धी चाहिँ नि यो अभिसन्धि आयो। त्यस्तै गरेर क्याट भन्छौँ, Convention on Torture and Degrading Treatment भन्छौँ हामीले, हो, यातना विरुद्धको महासन्धि। अपाङ्गता हुन पुग्छ लडाइँमा पुगेर, तर अपाङ्गता सम्बोधन छैन, घाइते भनिएको छ, वुन्डेड आर्मी भनिएको छ, हो, घाइतेको कुरा गरिएको छ। तर घाइतेको दीर्घकालीन अवस्था के हो त? अन्ततको त्यो अपाङ्गता हो, त्यो कुरा उल्लेख भएको छैन। भनेपछि अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि जरुरी छ भनेर सन् 2001मा यसको मसौदा गर्न सुरु गरेर 2005मा यसलाई अन्तिम रूप दिइयो र 2006को डिसेम्बरमा गएर यसलाई पारित गरियो। 2006को डिसेम्बर 13 तारिकको दिनमा संयुक्त राष्ट्रसङ्घको महासन्धि, यो महासभा 61औँ महासभाले यसलाई पारित गर्यो। यही महासन्धिमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार राखिएको छ र अघि मैले जुन अपाङ्गताको परिभाषा र वर्गीकरण भने यो यही महासन्धिमा लेखिएको छ कि अपाङ्गता व्यक्तिको दोषले हुने होइन, अपाङ्गता मानव विविधता मात्रै हो, ह्युमन डाइभर्सिटी, मानव विविधता हो। कोही व्यक्ति अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, त्यस्तै कोही महिला हुन्छ, कोही पुरुष हुन्छ, र कोही देख्ने हुन्छ, कोही नदेख्ने हुन्छ, कोही सुन्ने हुन्छ, कोही नसुन्ने हुन्छ। त्यसैले अपाङ्गता भनेको मानव विविधता मात्र हो। मानव र मानवीयताको आधारमा यसलाई विविधताको रूपमा स्वीकार गर्नुपर्छ। आफ्नो घर परिवारमा अपाङ्गता जन्म्यो भनेर आकाशै खस्यो जस्तो पनि गर्नु हुँदैन। विविधताको आधारमा यसलाई स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। तर त्यो अपाङ्गताको आधारमा उसलाई कसरी परवरिस गर्ने, उसलाई कसरी शिक्षा दिने, उसलाई कसरी राष्ट्रिय विकासको प्रक्रियामा संलग्न गराउने भन्ने कुराको लागि चाहिँ अतिरिक्त र त्यो फरक किसिमबाट हुनसक्छ, उसलाई सिकाउनुपर्छ। त्यो फरकलाई फरक मान्नु पनि हुँदैन, फेरि त्यो चाहिँ उसको मौलिकता हो। यसरी चाहिँ भन्छ उसले फन्डामेन्टल। यो मौलिकता भनेको के हो भने हामीले विशेष आवश्यकता भन्छौँ। यो विशेष आवश्यकता भन्ने विषयमा चाहिँ एकदमै धेरै डिबेट चलेको छ। एउटा दृष्टिविहीन व्यक्तिलाई पढ्नको लागि आँखाले देखेर त पढ्न मिलेन भने उसको लागि ब्रेलमा किताब दिनु पर्यो। ब्रेल भनेको स्पर्शबाट। एउटा नसुन्ने व्यक्तिको लागि कानले नसुन्ने भने सञ्चार गर्नको लागि उसलाई साङ्केतिक भाषा दिनु पर्यो। अब हामीले चाहिँ के ठान्छौँ भने त्यो दिएको ब्रेल पनि विशेष चिज हो, उसलाई अनुग्रह गरेर उसलाई चाहिँ नि एकदमै उपकार गरेर दिएको, साङ्केतिक भाषा पनि उसलाई उपकार गरेर दिएको भनेर हामी विशेष आवश्यकता र विशेष भन्छौँ। तर यो भनेको उसको मौलिकता हो। दृष्टिविहीनहरूले पढ्ने भनेको उसको मौलिकता हो, ब्रेलमा पढ्ने फन्डामेन्टल हो। बहिराहरूको सङ्केतमा कुराकानी गर्ने उसको मौलिकता हो।
उसलाई विशेष चिज चाहिँ होइन। त्यसैले यो फन्डामेन्टल राइट्स हो, स्पेसल राइट्स चाहिँ होइन भन्ने कुरालाई सिआरपिडीले सम्बोधन गरेको छ र हामीले पनि त्यसरी स्वीकार गर्नुपर्छ। त्यो आज हामीले फरक क्षमता भन्छौँ, विशेष आवश्यकता, त्यो विशेष आवश्यकता भन्ने कुरा नै होइन, त्यो त उसको त मौलिकता हो, फन्डामेन्टल राइट्स हो उसको। त्यसरी चाहिँ सिआरपिडीले भन्छ। र यो सिआरपिडीले व्यक्तिको अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा गरेको छ। यसले अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के गरेको छ भने पहुँचयुक्त संरचना चाहिँ अपरिहार्य विषय हो। अब यसमा पहुँचयुक्त संरचनाको विषयमा म धेरै व्याख्या गर्दिनँ, अहिले हाम्रो महासचिवजीले त्यसमा केही कुरा थप प्रकाश पार्नुहुन्छ, म अहिले यसमा व्याख्या गर्दिनँ। तर पहुँचयुक्त संरचना भनेको उसको मानव अधिकार हो, यति मात्रै भन्छु। त्यस्तै गरेर यो पहुँचयुक्त संरचनाको साथसाथमा उसको जीवन बाँच्ने अधिकार हुन्छ। प्रकोप व्यवस्थापनको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्रकोपबाट तिनै चरणमा, प्रकोपको तिनै चरणमा पूर्व प्रकोप तयारी, विपद तयारीको पूर्व जुन काम गर्छौँ हामी, अवेरनेस गर्ने, ट्रेनिङ गर्ने, यी सबै कुराहरू गर्छौँ तयारीको रूपमा। यसमा अपाङ्गता समावेशी भएन भने तालिम दिएका स्वयंसेवकले रेस्क्यु गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई उपयुक्त रूपमा चाहिँ उसले रेस्क्यु गर्न सक्दैन। पूर्व तयारी, त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई रेस्क्यु गर्ने सन्दर्भ, उद्धारको समयमा अपाङ्गता समावेशीकरण र विपद पश्चात गरिने जुन पुनर्स्थापना छ त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको संलग्नता जरुरी छ। त्यो प्रकोप चक्रभित्र अपाङ्गता समावेशीकरणको सबै एउटा मापदण्डहरू फुलफिल भएको हुनुपर्छ, अनि मात्रै त्यो कम्प्लिट र होलिस्टिक डिजास्टर साइकल बन्छ, जुन सिआरपिडीको धारा 11 मा भनिएको छ। सिआरपिडीको धारा 12 मा के भनेको छ? एक्सेस टु जस्टिस होइन, इक्वल रिकग्निसन बिफोर ल। कानुनको अगाडि समान मान्यता हुन्छ है हरेक व्यक्तिको। तर आज हाम्रो कानुनले अघि मैले भने नि समान मान्यता दिएको छैन। मगज बिग्रियो भने ऊ लोकसेवा आयोगको जाँच दिन पाएन, राजनीतिक दलमा सांसद बन्न पाएन, बनिरहेको छ भने पनि हट्नु पर्यो, कानुनको अगाडि समान मान्यता भएन। 13ले के भन्छ? एक्सेस टु जस्टिस, न्यायमा पहुँच। दिगो विकास लक्ष्यको लक्ष्य 16ले एक्सेस टु जस्टिसको कुरा गरेको छ, तर आज अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच छैन। हामीसँग न्यायिक समिति छ, उपमेयरज्यूको संयोजकत्वमा त्यसको कार्यविधि छ। त्यो कार्यविधिभित्र अरू वर्ग समुदायलाई न्यायमा कसरी पहुँच दिन सकिन्छ भनिएको छ, तर त्यसभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायमा पहुँच दिनको लागि के के गर्नुपर्छ भने कार्यविधिमा सम्बोधन भएको छैन। त्यो कार्यविधि अपुग छ। हामीले त्यसको विरोध त गरेका छैनौँ, तर त्यसभित्र रहेका अपुग केही कुराहरू चाहिँ स्वयं भनौँ समितिले, न्यायिक समितिले निर्णय गरेर लागू गर्न सक्नुपर्छ आफ्नो परिस्थितिको आधारमा अथवा आफ्नो स्थानीय तहको आधारमा। यो कुरा चाहिँ हामीले भनिरहेका छौँ। त्यसरी यो सिआरपिडी र सस्टेनेबल डेभलपमेन्ट गोल्सको बिचमा जुन किसिमको तादात्म्यता छ, यसले हामीले अवलम्बन गरेको, स्थानीय तहले अवलम्बन गरेको हाम्रो नीति नियम कानुनसँग जोडिनुपर्ने हुन्छ। त्यो नजोडिएको अवस्थामा स्वयं अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कुण्ठित हुन पुग्छ र राज्यले प्रतिबद्धता जाहेर गरेको अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय प्रतिबद्धता, दिगो विकास लक्ष्यको प्रतिबद्धता पुरा हुन सक्दैन। सिआरपिडीको धारा 19मा स्पष्ट रूपमा लेखिएको छ। अब यसको धारा, प्रत्येक धारा भन्दै जाँदाखेरि लामो छ। मैले धारा 16 भने हिंसा विरुद्धको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूलाई हिंसा गर्न पाइँदैन, अप शब्द बोल्न पाइँदैन। हाम्रो त्यहाँ के छ?
त्यो अपाङ्गता भएको व्यक्तिसँग रिस उठ्यो भने ए त्यो मोरो लङ्गडाले भनिदिन्छ। त्यस्तो बोल्यो भने हाम्रो देशमा एउटा कानुन छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074। त्यो 74 के भनेको छ भने यदि त्यो अपशब्द बोलेको प्रमाणित भयो भने त्यस्तो व्यक्तिलाई 5000 रुपियाँ जरिवाना र 3 महिनासम्म कैद गर्न सकिनेछ भनेको छ। जुन कुरा हामीलाई थाहा छैन। कोही अपाङ्गता भएको व्यक्तिले आफूलाई कसैले अपशब्द बोल्यो भने त्यो न्यायिक निकाय र अर्धन्यायिक निकाय, सिडिओ कार्यालय र जिल्ला अदालतमा गएर उजुरी गर्यो भने, प्रमाणसहित उजुरी गर्यो भने त्यो बोल्ने मान्छेले कि त क्षमा याचना गर्नु पर्यो, ओहो मैले यो गल्ती गरेको छु अबदेखि गर्दिनँ भनेर। अनि त्यो मिडिएसन भन्छ, त्यहाँ एउटा सम्झौता गरिन्छ। मान्यो भने ल भइगयो भनेर माफी होला, होइन म मान्दै मान्दिनँ भन्यो भने जेल जानुपर्छ। तर त्यस्तो कुराहरू हामीलाई थाहा छैन। हामी बात पछि अपहेलना भोगिरहेका छौँ। दिन दिन हामी चाहिँ विभेदको सामना गरिरहेका छौँ। यो किन त भन्दाखेरि मान्छेले नबुझेर, नजानेर। त्यसैले यी महासन्धिमा र दिगो विकास लक्ष्यमा लेखिएका यस्ता विषयवस्तुहरू पनि छन्। हाम्रो देशको कानुनमा पनि यो कुरा लेखिएको छ। सिआरपिडीको अब एकैचोटि म धारा 19मा भन्न चाहन्छु। यसले चाहिँ नि समावेशी विकासको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू आफ्नै समुदायमा बाँच्न पाउनुपर्छ भन्ने कुरा गरेको छ। यसले सिआरपिडीले धारा 19मा स्पष्ट रूपमा आफ्नै समुदायमा बाँच्न पाउनुपर्छ भन्ने कुरा गर्छ, इन्डिपेन्डेन्ट लिभिङको कन्सेप्ट। र हाम्रो अहिलेको सङ्घ संस्थाहरूले त्यही सिद्धान्त प्रतिपादन गरिरहेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले संयुक्त राष्ट्रसङ्घले पनि भनेको डिइन्स्टिट्युसनलाइजेसन भन्ने एउटा कन्सेप्ट छ। त्यो भनेको संस्थागत रूपमा लगेर कसैलाई पनि अब राख्न पाइँदैन, आफ्नै घर परिवार समुदायमै राख्नुपर्छ भन्ने कन्सेप्ट आइसकेको छ। यो अवधारणा आइसकेको छ र यो अवधारणाको आधारमा अब अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवारबाट अलग्याएर छुट्टै अन्त राख्ने होइन, आफ्नै घर परिवार समुदायको एउटा महत्त्वपूर्ण चाहिने सदस्यको रूपमा शिक्षा दीक्षा सबै दिएर राष्ट्र निर्माण प्रक्रियामा संलग्न गराउन सक्नुपर्छ भन्ने किसिमको कन्सेप्ट आएको छ। धारा 20ले अपाङ्गता भएका व्यक्तिहरूको यो गमनशीलता, मोबिलिटी राइट्सको कुरा गरेको छ। एक्सेसिबल हुनुपर्छ र मोबिलिटी एक ठाउँबाट अर्को ठाउँमा जान अपाङ्गताका कारणले गर्दा कसैले विभेद गर्न पाउँदैन भन्ने कुरा गरेको छ। साङ्केतिक भाषाको चाहिँ 21मा लेखिएको छ, साङ्केतिक भाषाबाट सञ्चार गर्न पाउनुपर्छ भन्ने कुरा। 22मा गोपनीयताको अधिकार भनेको छ। 23 धारामा परिवारको अधिकार। आज कुनै ठाउँमा गएर हामीले कुरा गऱ्यौँ भने अपाङ्गता भएका पुरुषहरू चाहिँ नि अपाङ्गता नभएको महिलाहरूसँग बिहा गरेको धेरैजनाको घटना छ। तर अपाङ्गता भएका महिलालाई अपाङ्गता नभएको पुरुषसँग बिहा गरेको घटना नगन्य मात्रामा छ। त्यो नगन्य मात्रामा भएको घटना पनि सम्झौता सहितको विवाह भएको छ, परिवार बसाएको छ। कि त दोस्रो या तेस्रो श्रीमतीको रूपमा भित्राएका छन्, कि एकदमै धनी बाउले धेरै दाइजो दिएर बिहा गरेको छ, नत्र भए परिवारले अपाङ्गता भएको बुहारी भित्राउँदैन। हाम्रो माइन्डसेट त्यस्तो पनि छ। सानो के छ भने पहिल्यै उसको नलेज के छ यो सबै नहेरिकन उसको हातखुट्टा ठिक छ कि छैन त्यो हातखुट्टा चाहिँ हेरिन्छ पहिला। यस्तो किसिमको परिवारको अधिकारमा अपाङ्गता भएको महिलाहरू पछाडि परेका छन्। 24 धारामा भन्ने हो भने शिक्षा, समावेशी शिक्षाको कुरा गर्छौँ हामी। समावेशी शिक्षाको कुरा गरिरहँदाखेरि समावेशी शिक्षाको सिद्धान्तको आधारमा सबै बालबालिकाहरू आफ्नै समुदायमा आफूले रोजेको विद्यालयमा पढ्न पाउनुपर्छ। तर आज अझै पनि हामी त्यो विद्यार्थीलाई अलग्याएर अर्को कुनै ठाउँमा लगेर पढाइदिए हुन्थ्यो भन्ठान्छौँ। हाम्रो विद्यालयमा त्यो संरचना हामीले बनाइरहेका छैनौँ। स्वास्थ्य सेवाको कुरा धारा 25मा लेखिएको छ, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवाको कुरा। अझै पनि अपाङ्गता समयमा रोकथाम गर्ने कुरा हुन सकेको छैन। प्रजनन स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि अपाङ्गता भएका पुरुष र अपाङ्गता भएका महिलाहरूको यौन शक्ति हुँदैन, यिनीहरूसँग बिहा गर्नुहुन्न भन्ने माइन्डसेट छ। अपाङ्गता भएका व्यक्तिहरूले प्रजनन क्षमता राख्दैनन्, यिनीहरूले बच्चा जन्माउन सक्दैनन्, सन्तान उत्पादन गर्न सक्दैनन् भन्ने माइन्डसेट अहिले पनि छ, जुन कुरा गलत हो। 26मा पुनर्स्थापना र अभ्यस्तताको कुरा छ। 27मा काम तथा रोजगारी, हामीले काम गर्न पाउनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूले राज्यले लाइबिलिटिज मात्र होइन, राज्यको उनीहरूप्रति चाहिँ नि खर्च गर्ने जिम्मेवारी मात्र होइन, राज्यले उनीहरूबाट ट्याक्स पनि उठाउन सक्छ है, राजस्व उनीहरूबाट सङ्कलन गर्न सक्छ, उनीहरूले काम गरेर आय आर्जन गर्न सक्ने बनाइयो भने त्यो माइन्डसेट अझै पनि हामीसँग छैन। त्यसैले हामीले यस्तो किसिमको एउटा डिजाइन गर्नुपर्छ कार्यक्रम कि अपाङ्गता भएका व्यक्तिहरूले राज्यलाई ट्याक्स तिरुन्, बढीभन्दा बढी ट्याक्स तिरुन् र त्यो गर्नको लागि उसलाई जुन किसिमको एउटा विकास प्रक्रियामा हामीले संलग्न गराउनुपर्छ त्यो गर्न सक्नु पर्यो। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको स्तरयुक्त जीवनयापनको कुरा धारा 28मा गरिएको छ, एडिक्वेट स्ट्यान्डर्ड्स अफ लिभिङ। त्यो भनेको अपाङ्गता भएको व्यक्तिहरू अपाङ्गता भयो भन्दैमा जे पाए त्यही खानु पर्ने कतिपय परिवारमा देखिएको छ। अपाङ्गता भएको छोराछोरीहरूले चाहिँ बासी मात्र खाने, अपाङ्गता नभएको व्यक्तिहरूले चाहिँ नि साझी खाने अथवा बासी नभएको भर्खर पकाएको खाने, बासी पर्यो भने त्यो अपाङ्गता भएको व्यक्तिले खाने। त्यो अपाङ्गता भएको व्यक्तिहरूको खानपानको कुरा मात्र होइन, लाउने लगाउने लुगाहरूदेखि लिएर कतिपय ठाउँमा त यस्तो पनि हुन्छ मान्छेको माइन्डसेट, मलाई अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा मलाई अलिकति यो कस्तो पनि लाग्छ भने मान्छेले मान्ने हेर्ने माइन्डसेट पनि गलत छ। यो अपाङ्गता भयो भन्दैमा एकदम झुत्रो मुत्रो भएर हिँड्नुपर्ने भने जस्तो त्यो पनि होइन। अपाङ्गता भएको व्यक्तिहरूको उपयुक्त जीवनयापन हुनसक्छ र अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्व हुन सक्नुपर्छ। धारा 29मा स्पष्ट लेखिएको छ अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक र राजनीतिक जीवनमा सहभागिता, यो कुरा स्पष्ट रूपमा सिआरपिडीमा लेखिएको छ। धारा 30ले अपाङ्गता भएका व्यक्तिहरूको मनोरञ्जन, सांस्कृतिक क्रियाकलापको कुरामा सहभागिताको कुरा गरेको छ। धारा 31ले स्पष्ट रूपमा अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क राखिनुपर्ने कुरा राखिएको छ। यो कुरा हाम्रो पालिकामा गरिने क्रियाकलापहरूसँग जोडिन्छ। हाम्रो पालिकाको कार्यविधि छ, हाम्रो पालिकाले गर्ने कामहरू, वार्षिक सालबसाली कार्यक्रमहरू आउँछ, ती सालबसाली कार्यक्रमहरूमा यी कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्नुपर्छ। व्यवहारिक कुरा हाम्रो स्थानीय तहमा हामीले गर्नुपर्छ। हाम्रो स्थानीय सरकार सञ्चालन कार्यविधि छ, ऐन छ, त्यसमा अपाङ्गता समावेशीकरण हुन सक्ने कुरासम्म हामीले दिगो विकास लक्ष्यको लक्ष्य निर्धारण गरिएको, 4मा शिक्षाको कुरा गरिएको छ, 8मा चाहिँ रोजगारीको कुरा गरिएको छ। त्यसमा अब अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको कुरा गर्दाखेरि स्वरोजगारी र वैतनिक रोजगारीको कुरा गरिएको छ। आय आर्जन गर्न सकिने गरी व्यावसायिक सिपहरू दिएर स्वरोजगारी पनि विकास गर्न सकिन्छ। धारा 10मा सहभागिताको कुरा गरिएको छ, निर्णयकारी भूमिकामा सहभागिताको कुरा गरिएको छ दिगो विकास लक्ष्यमा। त्यस्तै गरेर धारा 13मा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो प्रकोप व्यवस्थापन र क्लाइमेट एक्सनमा, क्लाइमेट जस्टिसको कुरामा यो पर्यावरणीय न्याय अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यो कुरा लेखिएको छ। र 16मा एक्सेस टु जस्टिस, न्यायमा पहुँचको कुरा गरिएको छ। यो हाम्रो स्थानीय तहमा भएका जुन कार्यविधिहरूमा यो सम्बोधन हुनुपर्छ।